प्यासको अत्यास लाग्दो पर्खाइपछि हात परेको छ थोरै राहतमा पानी। आफ्नो आत्मालाई छाडेर आफ्नै बस्तीको खण्डहरूमा सुक्खा श्वासको धुलो उडिरहेको छ। यो आहत शिविरमा लखेटिँदै आइपुगेका हजारौं बेघर निधारभरि छिपेका छन् हजारौं कहाली लाग्ने कहानी। यो भिडमा म एक स्त्रीका चरक्क सुकेका आँखाको तलाउमा चिरिएका गहिरा रेखा परिरहेको छु। उसको खोकिलामा फुटेको जर्गिनको गमला छ। कस्तो भावशून्य अनुहार! दुःखका सबै हद पार गरिसकेपछि सायद अनुहारले दर्द बोल्ने भाषा नभेट्दो हो, आक्रोशको सघनता व्यक्त गर्न सक्ने चित्र कोर्न नसक्दो हो। उस्तै सपाट छन् हजारौं अनुहार, आस्थाको धुकधुकीले छातीको मस्जिदसम्म नभेटेर मुर्मुर्सु प्रार्थना बरबराउँदै गरेका उस्तै लाचार ओठहरू। म यो भिडबाट त्यस स्त्रीको कुरा गरिरहेको छु जसले खनाइदिएकी छे जम्मै राहतको पानी गमलामा ओइलिएको सानो बिरुवाको जरामाथि। बस टकटकाइदिन्छे बचेको केही थोपा खडेरीले धाजा फाटेको आफ्नो जिब्रोमाथि। थोपाले कसरी मेटिनु तिर्खा, र पनि थोरै उज्यालिन्छ अनुहार, थोरै भिजिदिन्छन् आँखा। भोग्नुका पराकाष्ठहरू भोगिसकेको भिडलाई अस्वाभाविक लाग्दैनन् कुनै घटनाहरू। बल्ल तल्ल पाएको जीवन अमृत जब झारमाथि खनाइदिनु, आघातहरूले होस घुमाइसकेकी कोही पागल आइमाईको सामान्य हरकत ठानिदिन्छ। दिँदैन भिडले कुनै अस्वाभाविक प्रतिक्रिया, नदेखिने गरी थोरै आफूभित्रै मुरमुरिन्छ। सपनाहरू सपना मात्र हुँदैनन् कहिलेकाहीँ, यति सजीव हुन्छन् कि लाग्छ म त्यो स्त्रीको कथा सँगै छु, म उसको कथा सँगसँगै छु। त्यति बेलादेखि हिँडिरहेको छु जति बेला उसको खोकिलामा दुधे बच्चा हुने गर्दथ्यो। प्रिय पाठक, बुलेट प्रुफ देशहरूलाई किन ऊ जस्तो निर्दोष निरस्त्र मान्छेबाट खतरा हुन सक्छ? ऊ जुन भूमिमा गर्भिणी भई ऊ भित्रको नाजुक बीजले कसरी उनलाई आतंकित पार्न सक्छ? उसले जन्माएको एक अबोध बालक हो, निश्चल, निरीह, निर्मल, आमाको आँखा हेरेर मुस्कुराउन खोज्ने कलिला ओठ। उसको कुन आतंकको प्रतिरक्षामा वा दुध चुस्दै बनाइरहेको कस्तो ध्वंसात्मक योजनाको भयले वा दुधको धारामा उसको मस्तिष्कसम्म घुलाई पठाएको कुन गोप्य कोडको आशंकामा खसाउनु पर्ने हुन्छ उनीहरूमाथि मिसाइल र चुपचाप सदर गरिदिन्छ विश्वले। बमहरू त यति सजिलै खस्छन् कि कुनै निहत्या बस्तीमाथि जसरी मुसलधारे पानी सँगै असिना खसेको होस्। प्रिय पाठक, म त्यो युवती बनेर धमिलो सम्झन्छु आफ्नो आवासको खण्डहरूले कतै आफू थिचिएको, आफ्नो लिबास नबेरिएको बच्चा आधा पुरिएर पर रोइरहेको। म सम्झन्छु वनको मुसलधारे वर्षापछिको चिसो सन्नाटा, बाक्लो अँध्यारो धुमा हुँदै गइरहेको बच्चाको रुवाई। बन्दुकको बाढीले सोहोरिएर एउटी आमा कुन अनकन्टारमा थिचिँदै आफ्नो श्वास जोगाउँछे, छुटेको बच्चाको श्वासको हाल पर्खन कुन हदसम्मको पीडालाई सहज मानिदिन्छे। अहो, कहाँ छन् ती तालु नपुरिएका, दाँत नपलाएका दुधे आतंककारीहरू? जुन अस्पतालले उपचार गरिरहेको छ उनीहरूको संगठन हुन सक्छ त्यो प्रतिरक्षाको लागि सबैभन्दा सहज निशाना। निर्मम युद्ध चलिरहन्छ, लाग्छ यी घटनाहरू कुनै काँचको पर्दामा चलिरहेका चलचित्र मात्र हुन्। विभत्स मृत्युका दृश्यहरू जो चलिरहन्छन् चलचित्र बाहिर, यी चरित्र अभिनेताहरू फेरि भ्युताउँछन्, घर फर्किन्छन् जो हामी देख्दैनौँ। हामीलाई लाग्छ हाम्रो घरभित्र जस्तै आमाको काखमा लुटपुटिन्छन् बच्चाहरू, बरन्डामा बसेर जुन हेर्छन्, बाबाको काँधमा चढेर किस्सा सुनाउँछन्, अगाउँछन् अनि न्यानोमा लुपुक्क निदाउँछन्। यो युद्ध विरामको समय हो। पिसाबले एक्कासी च्यापेपछि चलिरहेको फिल्ममा जसरी दबाउँछ रिमोटवालाले पज बटन, ज्यान तन्काउँछ, फ्रिज खोलेर बियर थप्छ, यसै गरी लाग्छ युद्धमा एकैछिन पज। यसै गरी हुन्छ छोटो युद्ध विराम। निन्द्राबाट भर्खर उठेको छु। सधैँ झैँ यो बिहान पनि समाचारहरूले उकुस मुकुसिएको छ, तर बढी निसासिएको छु आज अस्पतालका तस्बिरहरूले। ठिक यही समय हो, यिनै तस्बिरहरू हुन् जसले रोपेको हो कविताको बीज। म हुँ बुलेट प्रुफ देशको कमजोर कामदार, जसले तिर्ने ट्याक्सले बस्तीहरूमाथि बम बर्साउँछ, र हुँ एउटा ढोङ्गी कवि जसको आवाजलाई मत्थर गर्न काफी छ एउटा छोटो युद्ध विराम, एक रिफ्रेसिङ ब्रेक। यति बेला अक्सिजन सिलिन्डरको भरमा छाडेर घाइते बच्चाहरू, डाक्टर लखेटिएको अस्पतालमा घाइते आमाहरू फर्केका छन्, शैयामा बच्चाहरू कुहिएका छन्, ठिकठाक छन् अक्सिजनका मास्क, तर बच्चाका अनुहार छैनन्। गिलो जिउमा सलबलाएका छन् हरिया झिङ्गा, खुम्रे किरा। म त्यो युवतीको कथासँगै छु जो अस्पतालमा कुहिएका बच्चा निहालिरहेकी छे। एक बच्चाको देहमा उम्रेको एउटा सानो बिरुवाका कलिला पातहरू आमाको गन्धको फेर समाएर फुरफुर नाच्न थालेपछि, तानिएपछि उत्तरपश्च साना लहरा, ममताले भिजेको छ उसको ब्लाउज। कथाहरू सबै काल्पनिक हुँदैनन्, सत्यको भयङ्कर नजिक हुन्छ। यसरी फुटेको जर्किनको गमलामा जतनले रोपेकी हो उसले आफ्नी छोरीको आत्मा। एकैछिनको रिफ्रेस पछि फेरि रिपीले लिनेछ यो छोटो पज, जुन शिविरले जेनतेन जोगाइरहेको छ आहतहरूको श्वास, हुन सक्छ त्यो प्रतिरक्षाका लागि सबैभन्दा सहज निशाना। छोटो युद्धविरामपछि शिविरमा खसेको छ बम। टुङ्गिएपछि युद्ध विराम विश्व अदालतका लागि यो कुनै अवैध कर्म होइन। अवैध त बच्चाले निलेको खरबुजाको बिउ हो, त्यसबाट उम्रिएको बिरुवा, त्यसलाई खोकिलामा जोगाइरहेकी आमा र तिनलाई आश्रय दिइरहेको शिविर। प्रतिरक्षाका अनेक तस्बिरहरूमध्ये यो एउटा अर्को तस्बिर हो। शिविरको खण्डहरमा आधा थिचिएको युवतीको लास अलि पर उसिटिएको छ गमला। प्रिय पाठक, आफैलाई उकुस मुकुस हुने गरी अब तन्काउनु छैन यो कथा, यति कुरूप हुन दिनु छैन अन्त्य। गमलामा उम्रिरहेको खरबुजाको बेर्ना मैले जोगाएको छु यो कवितामा। धन्यवाद।